नमस्कार, म कृष्ण खरेल, एसडीएफ पार्टी प्रचार प्रसार विभागको वरिष्ठ उपाध्यक्ष। आज तपाईहरुको सामुमा केही गम्भीर र महत्त्वपूर्ण विषयहरू लिएर तपाईहरुसँग चर्चा परिचर्चाका लागि उपस्थित भएको छु। र यहाँहरूलाई थाहा भएकै हो, यो विगत 7 वर्षभन्दा अगाडि 25 वर्षसम्म एसडीएफ पार्टीलाई सरकार चलाउने सिक्किमेली जनताले मौका दिएका हुन् र त्यस समयमा एसडीएफ सरकारले के कति विकास गर्यो, के कति धनराशि खर्च गर्यो, त्यो जान्ने अधिकार सिक्किमे जनतामा छ र सिक्किमे जनता त्यसका मालिक हुन् र उनीहरूलाई त्यसको लेखाजोखा र हिसाब दिनु प्रत्येक राजनीतिक पार्टीको धर्म हो। त्यसैले म तपाईहरुलाई एसडीएफ पार्टीले 25 वर्ष शासन गर्दाखेरि कति धनराशि खर्च गरेर के के विकास गरेको थियो भन्ने कुरामा तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। एसडीएफ सरकारले 25 वर्षमा जम्मा 61,000 करोड बजेट खर्च गरेर सिक्किमे जनतालाई जे जति विकास र उपलब्धिहरू दिएको छ तपाईहरुले 25 वर्षमा भोगिसक्नु भएको छ। र आज सिक्किमभरि नै एसडीएफ सरकारले 25 वर्ष गरेका कामहरूको ज्वलन्त उदाहरणहरू तपाईहरुले देखिरहनु भएको छ। आज नाम्ची सोलुखुम्बुमा चारधाम हामी सिक्किमे जनताको रक्षार्थ भगवान प्रस्तुत भएर उभिएका छन्। उसै गरी सामदुप्चे, बुद्ध पार्क, चेरन्जीले पनि चारैतिरबाट सिक्किमलाई सुरक्षा गरिरहेका छन्। लाखौं मन्दिर बनिए, मस्जिद बनिए, माङहिम बनिए, माङखिम बनिए, यी सबै सिक्किमे जनतालाई थाहा भएकै कुरा हो। दशौं हजार किलोमिटर बाटो खनिएको छ र अनेकौं बाटाहरूमा रोड कार्पेटिङ भएर चिल्ला सडकहरूमा सिक्किमका ड्राइभर दाजुभाइहरूले गाडी कुदाएको तपाईहरुले अनुभव गरेकै कुरा हो। औद्योगिक क्षेत्रमा सबै उद्योग धन्दाहरू एसडीएफ सरकारले नै स्थापित गरेको हो। टुरिज्म सेक्टरमा जति पनि टुरिस्ट इन्फ्रास्ट्रक्चरहरू निर्माण भए, जहाँ जहाँ पनि टुरिस्टहरूको आवागमन गर्ने ठाउँ सिक्किमलाई टुरिस्टको गन्तव्य स्थल बनाउने काम एसडीएफ सरकारले गरेको हो। र जनताका घरहरू बनाइदिने, दशौं हजार घरहरू, गरिब जनताका घरहरू एक तले बिल्डिङहरू बनाइदिएको थियो। साना तिना काम धन्दाहरू सिक्किमभरि नै जनताहरूले पाएर, पोजिसन होस् अपोजिसन होस्, सबैले काम धन्दा पाएर कमसेकम स्वनिर्भर भएर सिक्किमे जनताहरू बाँच्न पाएका थिए। अर्को कुरा भनेको आर्थिकको दलदलमा परेको 44% भन्दा धेरै गरिबीको रेखामाथि भएका जनताहरूलाई गरिबी रेखा मुनि झारेर 3% भन्दा पनि तल गरिबी रेखा मुनि ल्याएर सिक्किमे जनताहरूलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाएको थियो। प्रति व्यक्ति आय वात्तै बढाएर सबै सिक्किमे जनताहरूलाई एउटा सुखी सम्पन्न सिक्किमे जनताको रूपमा रूपान्तरित गरिसकेको अवस्था थियो। अनि सिक्किमको राजस्व यति धेरै बढेर जाने स्थितिमा पुगेको थियो। पावर प्रोजेक्टहरूको उद्योगले सिक्किम आफै आत्मनिर्भर हुने दिशामा सिक्किम अघि बढिसकेको थियो। यसरी सिक्किमको 61,000 करोडको बजेटले एसडीएफ सरकारले यति धेरै विकास गर्न सक्यो। तपाईहरुलाई याद छ, यहीँ पनि तपाईहरु हेर्नु, चिन्तन भवन, मनन केन्द्र, सम्मान भवन एसडीएफ सरकारले बनायो। सेक्रेटेरिएट जस्तो त्यस्तो एउटा सुविधा सम्पन्न सचिवालय एसडीएफ सरकारले बनायो। यहीँ पनि तपाईँ हेर्नुहोस्, भारत देशकै दोस्रो के अरे मल्टी स्पेसालिटी हस्पिटल सोकेथाङमा बनियो। यस्ता अनेकौं पूर्वाधारहरू निर्माणहरू गरिएको छ। जब तपाईलाई याद छ, गाउँ गाउँमा बिडिओ अफिसहरू एसडीएफ सरकारले बनाएर गाउँले जनतालाई घर आँगनमै सरकार पुर्याएको इतिहास तपाईले देखेको हो। अनि फेयर वेदर रोड जस्ताले सबै सिक्किमे जनताहरूको घरलाई रोडसँग कनेक्ट गर्ने काम पनि एसडीएफ सरकारले गरेको हो। त्यस पछाडि संस्कृत महाविद्यालय जस्तो महाविद्यालयहरू खोलेर संस्कृत भाषालाई समृद्धि र संस्कारको एउटा युगतिर लैजाने काम पनि एसडीएफले गरेको हो। नारीहरूलाई 50% हकहरू प्रदान गरेर नारीहरूलाई पनि सशक्तिकरण गर्ने दिशामा एसडीएफले काम गरेको हो। एउटा भनौँ न, एउटा सेक्सन गरिबीको सेक्सनहरूलाई एउटा मिडल क्लास फ्यामिलीमा ल्याएर एउटा समृद्धिको सिक्किमे जनताहरूलाई रूपान्तरित गरेको हो। शिक्षक जस्तो पेसालाई सबैभन्दा धेरै तलब दिएर सम्मानित पेसामा रूपान्तरित गरेको थियो। यति थोरै पैसाबाट सिक्किमे जनताहरूलाई चाहिँ यत्रो धेरै विकास गरेको थियो। अनि अर्को कुरा के हो भनेदेखि अब त्यतिखेर चाहिँ ऋणमा बोकेको थियो, बजेट रित्तो थियो भन्ने कुरा त हाम्रो पालामा जम्मा एसडीएफ सरकारको पालामा सिक्किमको ऋण 6000 करोड मात्र थियो। त्यसमा पनि 6000 करोडमा 10% ऋण त अनिवार्य रूपमा सेन्ट्रलको पैसा आउँदाखेरि 10% अनिवार्य ऋण इन्क्लुड गर्दा 6000 मात्रै करोड ऋण लागेको सिक्किम थियो। तर राजस्वको हिसाबले सिक्किम आफै आत्मनिर्भर सिक्किमको रूपमा रूपान्तरित भइसकेको अवस्था थियो र एउटा समृद्ध आर्थिक प्याकेजको सिक्किम बनिएको थियो। तर तपाईहरुले अहिले याद छैन होला, एसकेएम सरकारको यो 7 वर्षको कुल बजेट चाहिँ 1,00,000 करोड बजेट मात्रै कुल बजेट 7 वर्षको 1,00,000 करोड, त्यसमाथि ऋण। यो ऋण चाहिँ हामीले भन्दा पनि उहाँहरूकै एलायन्स पार्टनर बीजेपी सेन्ट्रलमा पनि उहाँहरू एलायन्स हुनुहुन्छ र स्टेटमा पनि उहाँहरू एलायन्स गठबन्धनको सरकारमा हुनुहुन्छ र उहाँहरूकै एलायन्स पार्टनरका प्रभावशाली नेताहरूले चाहिँ बारम्बार एसकेएम सरकारलाई भ्रष्टाचारको बारेमा आरोप लगाइरहेका छन्। हिजो अस्ति मात्रै पनि जेजेएम स्किममा बीजेपी स्टेट अध्यक्षले आरोप लगाइरहेका थिए भने त्योभन्दा अलिकति अगाडि भाजपाका वरिष्ठ सल्लाहकारले 2,23,800 करोड ऋण लागिसकेको छ सिक्किमे जनतालाई भनेर बताइसकेका छन्। त्यो ऋण चाहिँ प्रत्येक सिक्किमे जनतामा भाग लाउँदा 32 लाख एकजना व्यक्तिलाई पर्छ। भर्खर जन्मेको नानीले पनि जन्मिँदा 32 लाखको ऋण बोकेर जन्मिनु पर्दैछ। यस्तो अवस्थामा सिक्किम पुगिसकेको छ र आज त्यत्रो ठुलो आरोप आफ्नै एलायन्स पार्टनरले लाउँदा वर्तमान सरकार मौन छ, चुप लागेर बसेको छ। किन? किनभने यो पक्कै पनि उनीहरू दुईजनाको गठबन्धन सरकारमा थाहा छ, ऋण यति पुगेको छ भन्ने पनि कुरा थाहा छ, अनि उहाँहरूले आरोप लगाइरहेका छन्। अनि एसकेएम सरकार मौन बसिरहेको छ, उसले मौन स्वीकृति दियो, हामीले हो ऋण लिएकै हौँ भन्यो, तर फेरि यता एलायन्सको गठबन्धन बीजेपी एलायन्सले चाहिँ कारवाही गर्न कुनै तत्परता देखाएको छैन। त्यस कारणले गर्दा दुईटा सरकारहरू, दुई पार्टीहरू मिलेर जनतालाई गुमराह गरेको हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। कि त कारवाही हुनुपर्थ्यो, यत्रो भ्रष्टाचार, यत्रो ऋण लगाएको छ, भ्रष्टाचार भएको छ भने कारवाही हुनुपर्थ्यो। आज किन कारवाही भइरहेको छैन र यो सरकारमाथि किन कृपा पात्र भएर बसिरहेको छ, एलायन्स भएर बसिरहेको छ? यो गम्भीर कुरा छ र यो माथि पनि सिक्किमे जनताले सचेत भएर सोच्नुपर्छ। र अब हेरौँ, यत्रो 1,00,000 करोड बजेट र 2,23,800 करोड ऋण, यत्रो पैसाले एसकेएमले के गर्यो तपाईँहरूलाई थाहा छ त? बाटो कुनै राम्रो छ? बाटो तपाईँहरूले राम्रो भेट्नु भएको छ? छैन। पानी, पिउने पानीको व्यवस्था राम्रो छ? छैन। बिजुली बत्तीको व्यवस्था राम्रो छ? छैन। गाउँघरमा जनताहरूले पैसा रुपियाँ चलखेल गर्ने मौका पाएका छन्? छैन। काम धन्दा खोलिएको छ? छैन। भने पैसा कहाँ गयो? यत्रो धेरै धनराशि कहाँ गयो? यो त सिक्किमे जनताको धन हो, सिक्किमे जनताको प्रपर्टी हो, हिसाब दिनुपर्छ कि पर्दैन? हामीले 61,000 करोड र 6,000 करोड ऋण गरेर हामीले त्यति पैसाको हामीले विकास सहित हाम्रो हिसाब तपाईँहरूलाई प्रस्तुत गर्यौँ। मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू पनि सोध्नुहोस् एसकेएम सरकारलाई यत्रो पैसा कहाँ खर्च गर्नुभयो महाशय, हामीलाई चाहियो, यो त सिक्किमे जनताको धन हो। प्रत्येक सिक्किमेले यो ऋणको रूपमा बोकेर आज प्रत्येक सिक्किमे 32 लाखको ऋणको कर्जदार भएर बाँच्नुपर्ने अवस्था किन आयो, के कारणले आयो, यो माथि तपाईँहरूले प्रश्न उठाउनुपर्छ। किनभने एसकेएम सरकारले आजसम्म जुन बेलामा एसडीएफ सरकारले 3200 घर गरिबहरूलाई बनाउने एक तले घर स्याङ्सन गरेको थियो, त्यहाँदेखि एउटै मात्रै घर पनि एसकेएम सरकारले बजेटद्वारा पास गरेर यति घर बनाइदिन्छौँ भनेर रेकर्ड छैन। बजेट अधिवेशनमा कुनै पनि बजेट अधिवेशनमा त्यो धनराशि छुट्याइएको हामीले भेटेका छैनौँ। छ भने एसकेएम सरकारले दस्तावेज सहित अहिलेको आर्थिक स्थितिको आर्थिक आँकडाको श्वेत पत्र जारी गर्दै हामीलाई जवाब दियोस्। हामी जवाब हेर्छौँ। यदि हामी गल्ती रहेछौँ भने हामी स्वीकार गर्छौँ, तर गल्ती रहेनछ र तपाईहरुले गल्ती गर्नुभएको रहेछ भने सिक्किमे जनतालाई हिसाब दिनुपर्छ, किनभने यो धन सिक्किमे जनताको धन हो। हामी जोरदारसँग यो माग राख्न चाहन्छौँ। अनि आज जुन किसिमले यसरी चाहिँ अर्थव्यवस्थालाई लथालिङ्ग बनाएर सिक्किमलाई ऋणमाथि डुबाएर सिक्किमेको अधिकारहरू र सिक्किमेको जुन जीवनयापन गर्ने जुन एउटा जीवनशैली थियो त्यसलाई तल झारेर गरिबीको दलदलतिर फसाइदिएर एकातिरबाट त सिक्किमलाई आर्थिक रूपले लङ्गडो बनाएको छ भने अर्कोतिरबाट सिक्किमे जनताका पहिचानहरूमाथि, सिक्किमका अधिकारहरूमाथि, भारतको संविधानले दिएको विशेष संवैधानिक अधिकारहरूलाई तरलीकरण गर्ने खालका केन्द्रीय कानुनहरू भटाभट भित्राइयो। सिक्किमे जनतासँग छलफल गरिएन, सिक्किमे जनतासँग सोधपुछ गर्ने कोसिस पनि गरिएन। सीएए, एनआरसी, एक देश एक राशन कार्ड, central motor vehicle act, जन्म र मृत्यु पञ्जीकरण, वित्त ऐन 2023 जस्ता घातक सिक्किमको 371 एप र पुराना कानुनलाई दखल दिने, तरलीकरण गर्ने कानुनहरू भित्राइसकेको छ। तर आज पनि एसकेएम सरकारले हामीले धेरैपल्ट भन्यौँ, यो विषय यदि सिक्किमे जनताको पक्षमा छन्, सिक्किमको पक्षमा छ, हितमा छ भने तपाईहरु तर्क लिएर आउनुहोस्, तर्क गरौँ, तपाईहरु तर्क राख्नुहोस्, यो कानुनहरू ठिक छन्, त्यस कारणले हामीले इम्प्लिमेन्ट गरायौँ भनेर भन्नुहोस्। सिक्किम जनतासँग जवाबदेही हुनुपर्छ सरकार। हामीले भनिरहेका छौँ यी कानुनहरूले हाम्रो 371 एपलाई तरलीकरण गर्छ, हाम्रा अधिकारहरूलाई, हाम्रो पहिचानहरूमाथि धावा बोल्छ। हामी बिस्तारै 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 हाम्रो जुन स्वतन्त्रता छ, सिक्किमले पाएको जुन अधिकार छ त्यो खतम भएर जान्छ र एक दिन फेरि हामी सब मर्ज हुनुपर्छ र त्यसले गर्दा हाम्रो सिक्किमको पहिचान मेटिएर जान्छ भनेर हामीले बारम्बार यो कुरा उठाइरहेका छौँ। तर तपाईँहरू किन यो विषयमा एकै शब्द कुनै पनि ठाउँमा न त मुख्यमन्त्रीले यसको जवाब दिएको छ, न त एसकेएमका सोसियल मिडियाहरूले यसको जवाब दिएको छ, न त एसकेएमका प्रचार प्रसार शाखाले यसमाथि प्रतिक्रिया राखेको छ। तर एउटा नारीमाथि अश्लील लाञ्छना लाग्दा लाम लागेर त्यसको बचाउको लागि उनीहरू प्रेस कन्फरेन्स गर्छन्, तर सिक्किमेको अस्मिता र पहिचानमाथि धावा बोलिँदा उनीहरू किन आएर एकै शब्द बोल्दैनन्? यो गम्भीर विषय छ। र आज यहाँ भएका अरू विपक्षी पार्टीले पनि यी केन्द्रीय कानुनहरूमाथि एकै शब्द बोलेको देखिएको छैन। यो सिक्किम हामी तपाईँहरू सबैको हो, हामी सबैको सिक्किमे जनताको अधिकार मासिँदा, सिक्किमको अस्मिता मासिँदा, सिक्किमको अस्तित्व मासिँदा हामी सबै खतरामा पर्छौँ। त्यस कारणले गर्दा दलगत स्वार्थभन्दा माथि उठेर सिक्किमे र सिक्किमे जनताका हितमा, सिक्किम र सिक्किमको पक्षमा आवाज उठाउनुपर्छ। अब मलाई शङ्का लाग्छ यी कुराले गर्दा कि तलको मालिक एउटै भएको कारणले गर्दा यहाँका राजनीतिक पार्टीहरूले यी सिक्किमका संवैधानिक अधिकारहरू, विशेष संवैधानिक अधिकारहरूमाथि तरलीकरण गर्ने कानुनहरू भित्रिँदा एकै शब्द नबोलेका हुन् कि भन्ने प्रश्न खडा भएको छ र यसमाथि सिक्किमे जनताले चिन्तन गरून् भन्ने म कुरा राख्न चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब सिक्किमे जनताले, प्रत्येक सिक्किमे नागरिकले, सिक्किमका सचेत जनताहरूले चाहिँ यो हाम्रो हिसाब किताब खोज्ने दिन आएको छ र यो हिसाब किताबको बारेमा अब एसडीएफ पार्टी लगातार रूपमा लडिरहनेछ, किनभने हाम्रा पावर प्रोजेक्टहरू बेचिएका छन्, इक्विटी सेयरहरू बेचिएका छन्, अनि कोभिडका फन्डहरू मिसयुज भएको छ, अनेकौं घोटालाहरू भएका छन्, एमसीएच घोटालाहरू भए, अनेकौं त्यस्ता घोटालाहरू भए, अनेकौं भ्रष्टाचारका कुराहरू उठे। आज सिक्किम एकै पाइलो पनि विकासको गतिमा अगाडि बढ्न सकेको छैन, तर यत्रो 32-32 लाख ऋण सिक्किमे जनतालाई बोकाएर सिक्किम सरकारले चाहिँ के रमिता हेरिरहेको छ। त्यस कारणले हामी जिम्मेवार एसडीएफ पार्टी अब लगातार रूपमा तपाईँहरूसँग हामी यसरी नै छोटा छोटा कुराहरू लिएर, छोटा छोटा संवादका विषयहरू लिएर चर्चा परिचर्चाको लागि तपाईँहरूसँग उपस्थित हुनेछौँ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ एसकेएमका केही सोसियल मिडियाहरूले भन्दै थिए, मेरो घर त जहाँ छ त्यहीँ छ, मैले टेकेको माटो जहाँ छ त्यहीँ छ, खै कहाँ बेचियो सिक्किम, कसरी बेचियो सिक्किम भन्ने खालका कुतर्कहरू अगाडि सार्दै थिए। पहिला पनि भन्थे त सिक्किम रम्बेडा र बेच्नु भनेर भन्ने नेताहरू थिए त, तर सिक्किमले आफ्नो स्वाधीनता गुमायो। त्यसरी नै यस्ता कानुनहरूले हामी जहाँ भए पनि जुन ठाउँमा भए पनि माटो बगेर जाँदैन, ढुङ्गा बगेर जाँदैन, खोला नाला बगेर जाँदैन, घर बगेर जाँदैन, तर हाम्रो अस्मिता र स्वतन्त्रता अर्काको कब्जामा पर्छ, हाम्रो पहिचानहरू अर्काको कब्जामा पर्छ, हामी दास बनिन्छौँ। जसरी एउटा कुनै पनि ऋणीले ऋण काटेर घर बनायो र तिर्न सकेन भने त्यो घरलाई जफत गर्छ ब्याङ्कले, त्यसरी नै एक दिन हाम्रो सिक्किमलाई यो ऋण जुन किसिमले ऋण बढेर जाँदैछ, जुन किसिमले व्यभिचारहरू बढेर जाँदैछ, जुन किसिमले अर्थव्यवस्थामाथि खेलवाड गरिँदैछ, यसले हामीलाई एक दिन दास बनाउँछ। किनभने हाम्रो राज्यले तिर्न सक्दैन, त्यहाँबाट हामी जो ऋणदाता हो त्यसको दास बनिन्छौँ। त्यसले हामीमाथि शासन गर्छ, हामी उसको गुलाम भएर बाँच्नुपर्छ, हामी ती हुन्छौँ तर गुलाम भएर बाँच्नुपर्छ। त्यसकारण हामी स्वतन्त्रताको लागि लड्दैछौँ, न्यायको लागि लड्दैछौँ, हाम्रो फ्रिडमको लागि लड्दैछौँ र यस्ता कुतर्कहरू लिएर नआउन तपाईँहरूलाई अनुरोध गर्दै आज भने तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।